रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आज थप 535 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 9561 पुग्यो, 370 जना डिस्चार्ज। नेपालमा कोरोना संक्रमणको जोखिम यथावत रहेकोले सावधानी अपनाउन WHO को आग्रह। बजारमा रासायनिक मलसँगै कृषि औजार तथा बिउ बिजनको अभाव बढेपछि किसानहरू समस्यामा। सरकारले समयमा आपूर्ति गर्न नसक्दा वर्षेनी एउटै समस्या भोग्नु परेको गुनासो। कुवेतमा आममाफी पाएका 160 सहित बहराइन, पाकिस्तान, युएई र माल्दिभ्सबाट 703 जना नेपाली आइपुगे। 18 मुलुकबाट झण्डै 6,500 स्वदेश फर्किए। लकडाउनको 6 सातापछि फ्रान्समा विद्यालय खुलाइँदै विश्वविद्यालय सञ्चालन अझै अनिश्चित। र स्पेनी लालिगामा आज सेभिया र भियारियल भिड्ने, सेभियालाई तेस्रो स्थानमा उक्लने मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा मुलुकमा थप 535 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9561 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले रसुवा बाहेक सबै मुलुकका सबै जिल्लामा कोरोना संक्रमण भेटिएको जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणलाई जितेर 370 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 5929 आरडिटी परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 1,81,371 परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 6198 परीक्षण भएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 90,730 छ। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 7,231 रहेको छ।
विश्व स्वास्थ्य संगठन WHO को नेपाल स्थित कार्यालयले कोरोना भाइरसको महामारी कायमै रहेकाले पर्याप्त सतर्कता सावधानी अपनाउन अपील गरेको छ। WHO को नेपाल स्थित कार्यालयका प्रमुख डाक्टर जोन्स भ्यान्डरले सरकारले लकडाउन खुकुलो बनाए पनि कोभिड-19 को महामारी टरी नसकेकोले आवश्यक सतर्कता अपनाउन सबैलाई आग्रह गर्नुभएको हो। लकडाउन खुकुलो बनाएसँगै सर्वसाधारणको क्रियाकलाप बढ्दै गएको, कार्यालय सञ्चालन भएको तथा एक आपसमा भेटघाट बढेको भन्दै उहाँले त्यस क्रममा सबैले आ आफ्नो तर्फबाट थप सतर्कता अपनाउन जरुरी रहेको बताउनुभयो। उहाँले संक्रमण नियन्त्रणका लागि प्रत्येक व्यक्तिले आ आफ्ना तर्फबाट जीवनशैली र कार्यशैलीमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता समेत औल्याउनु भएको छ। कोरोना भाइरसको संक्रमण न्यूनीकरणका लागि लकडाउन एउटा मात्रै उपाय भएको उल्लेख गर्दै सबैजना सतर्क भए यसको रोकथाम गर्न सकिने उहाँको भनाइ छ।
कोरोना संक्रमणका कारण विदेशमा अलपत्र परेका 703 जना आज स्वदेश फर्किएका छन्। स्वदेश फर्किएकामा युएईको सारहाजबाट तेस्रो पटक एयर अरेबियाको विमान मार्फत आज 165 जना आएका छन्। यस्तै मालदिप्सबाट पनि 156 जना नेपाल फर्किएका छन्। हिमालयन एयरलाइन्सको चार्टर विमान मार्फत उनीहरू साँझ 6 बजे काठमाडौँ अवतरण गरेका हुन्। यस्तै बहराइनबाट पहिलो उडान मार्फत आज बिहान 150 जना नेपालीहरू स्वदेश आइपुगेका छन्। कोरोना कहरका कारण समस्यामा परेका नेपालीहरू नेपाल एयरलाइन्सको चार्टर जहाज मार्फत बिहान 9 बजे स्वदेश फर्किएका हुन्। जहाजमा 3 नेपालीको शव पनि ल्याइएको छ। यस्तै आजै पाकिस्तानबाट पनि 72 जना स्वदेश फर्किएका छन्। कुवेतमा आम माफी पाएका 160 जना नेपाली पनि आजै स्वदेश फर्किएका छन्। हालसम्म कोरोना महामारीका कारण विदेशमा अलपत्र 6482 जना नेपाली नेपाल फर्किसकेका छन्। गत जेठ 23देखि विभिन्न 18 मुलुकबाट यो संख्यामा नेपालीहरू स्वदेश फर्किएका हुन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
समयमै आपूर्ति नहुँदा यस वर्ष पनि किसानले रासायनिक मलको अभाव झेल्नु परेको छ। रोपाइँ सुरु गर्ने बेलामा रासायनिक मल अभाव हुँदा किसानहरू चिन्तित बनेका छन्। बजारमा डीएपी र युरिया मलसँगै कृषि औजार तथा बिउ बिजन समेतको अभावले किसानहरू थप पिरोलिएका छन्। सरकारले रासायनिक मल खरिदका लागि बजेट बढाए पनि रोपाइँको बेला भने जहिल्यै अभाव हुने गरेको छ।
मनसुन सुरु भएसँगै किसानहरूलाई धान रोप्ने चटारो छ। मानो रोपेर मुरी फलाउने आशामा देशभरका किसानहरू खेतमा छुपु छुपु धान रोप्न व्यस्त छन्। तर पछिल्ला वर्षहरूमा झैं यो वर्ष पनि रोपाइँका बेला किसानहरूले रासायनिक मलको अभाव झेल्न बाध्य छन्। रोपाइँ सुरु भइसक्यो, तर किसानले मल पाउन सकेका छैनन्। धान रोप्नु अघि मल राख्न नपाए उब्जनी कम हुने र उचित मूल्य नपाउने चिन्ता किसानलाई छ। मल खरिद गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा करिब 7 अर्ब रुपैयाँ अनुदान दिएको थियो। रकम अपुग भएपछि अर्थ मन्त्रालयले थप 2 अर्ब रुपैयाँ अनुदान थप्यो। त्यस्तै आगामी आर्थिक वर्ष 2077-78 का लागि पनि 11 अर्ब रुपैयाँ विनियोजन भएको छ। सरकारले पर्याप्त बजेट विनियोजन गरे पनि समयमै मल आपूर्ति नहुँदा अभावको अवस्था सृजना भएको हो। विभिन्न जिल्लामा कृषि सहकारी तथा सरकारी निकायले कोटा प्रणालीबाट मल वितरण गर्ने गरेका कारण पनि पर्याप्त मात्रामा नपाउने गरेको गुनासो किसानहरूको छ। मोरङको कटहरी गाउँपालिका 4 का किसान कोपिन्द्र सिंह।
युरिया नपाएर अहिले बिउ भनौँ न, बिउमा छर्न नपाएर कसैको बिउ राम्ररी तयार भएको छैन। खेतमा पानी जमेछ तर बिउ तयार नभएकोले गाह्रै छ। कृषि र साल्टमा दुवैमा पालो सिस्टम छ र अहिले डिएपी मात्रै दिने गरेको छ, युरिया नभएकै हो। अझै 15-20 दिन जति लाग्छ अरे युरिया आउनलाई भन्ने कुरो। चाहिने जति मलहरू आवश्यक मात्रामा जमिनलाई चाहिए, खेतलाई चाहिने मात्रामा भएन भने त्यो त उत्पादन स्वतः घट्न जान्छ नि। र जुन माटोभित्र दिएको मल र माथिबाट छरेको मलमा धेरै फरक पर्दो रहेछ।
कृषि मन्त्रालयले चालु आर्थिक वर्षमा 4,50,000 मेट्रिक टन अनुदानित रासायनिक मल खरिद गरी किसानलाई वितरण गर्ने बताए पनि लकडाउनका कारण आपूर्ति हुन सकेको छैन। सरकारले समयमै रासायनिक मल आपूर्ति नगर्दा बाली लगाउने बेलामा समेत किसानले मल पाएनन्। सहकारीमा सदस्य नभएका तथा पहुँच नभएका साना किसानका लागि भने मल पाउनै समस्या हुने गरेको किसानहरूको गुनासो छ। सिराहाको लहान नगरपालिका 11 का किसान वीरेचन्द चौधरी।
डिलरवालाहरूले दिन्छ किसानले, होइन? डिलरवालाले अब के गर्छ, कता के गर्छ, किसानहरू यहाँ पाउँदै पाउँदैन, घुमिरहन्छ किसानहरू, मलै पाउँदैन। यता धान रोप्दाखेरि मल दिनुपर्ने अलि राम्रै हुन्छ, नदिँदाखेरि मल त त्यति सब खेतमा पुग्दैन, त्यस्तो हुन्छ। अलि बारीदारीमा त मल त गाईबस्तुको त हुन्छ।
प्रदेश 1 को झापामा पनि मलको समस्या उस्तै छ। हरेक वर्ष मल अभाव हुँदै आए पनि कृषि सामग्री कम्पनीले व्यवस्थापन गर्न नसक्दा वर्षेनी समस्या झेल्नु परेको झापाको कचन कबल गाउँपालिका 3 का किसान नवराज भट्टराई बताउँछन्।
अहिले रासायनिक मल साल्ट ट्रेडिङ र कृषि सामग्री संस्थानले अब भने जति तरिकाले अब दिन सकिरहेको छैन। किसानहरूले चाहिँ गुणस्तरीयहीन बजारमा चाहिँ महँगो दाममा चाहिँ मलहरू किनेर अब त्यही भए पनि यही मलले पनि फल्छ कि भन्ने हिसाबले आफ्नो आत्मसन्तुष्टिको लागि पनि अब मलहरूको प्रयोग गर्नुपर्ने बाध्यकारी स्थिति सिर्जना भएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी लकडाउनका कारण मल अभाव भएको स्वीकार्छन्। मन्त्रालयका अनुसार जेठ, असार र साउनमा सबैभन्दा बढी मल चाहिन्छ, तर पर्याप्त भण्डारण गरिएको छैन। माग अत्यधिक भए पनि केही मौजदात राख्नुपर्ने भएकाले सीमित मात्रामा वितरण गरेको मन्त्रालयले जनाएको छ। भारतको गुजरातमा युरिया मल रोकिएकाले पनि आउन अझै केही समय लाग्ने बताउँछन् प्रवक्ता केसी।
धेरै छैन, खास गरेर युरिया चाहिँ अलिक कम भइसक्यो अनि डिएपी चाहिँ हामीसँग पर्याप्त नै छ, आइरह पनि छ कलकत्ताबाट। हिजोसम्मको कुरा लिँदाखेरि लगभग 10,000 मेट्रिक टन डिएपी मौजदात छ। कलकत्ताबाट हाम्रो लगभग 10,000 मेट्रिक टन आइसक्यो, अरू 15,000 आउँदैछ होइन। डिएपी चाहिँ युरियाको मौजदात हाम्रो घटेको छ, करिब 5-5.5 हजार मेट्रिक टनमा झरेको छ र युरिया चाहिँ छिट्टै 10-15 दिनभित्र युरिया आउने सम्भावना चाहिँ कमै छ होइन।
किसानहरूले हरेक वर्ष रोपाइँका बेला मल अभाव झेल्दै आएका छन्। सरकारले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने डिङ्ग हाँकिरहँदा बाली लगाउने बेला किसानलाई मल, बिउ बिजन, सिँचाइ लगायतको व्यवस्था गर्न भने उदासीन देखिन्छ। कृषि क्षेत्र सरकारको प्राथमिकतामा पर्न नसक्दा खाद्यान्न, तरकारी, फलफूल लगायतमा परनिर्भरता बढ्दै गएको छ, जसका कारण मुलुकबाट वर्षेनी अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। मुलुकको व्यापार घाटा कम गर्न र कृषिमा आत्मनिर्भर हुन सरकारले कृषिलाई पहिलो प्राथमिकतामा राख्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राज थला।
कान्तिपुर सविस्तार।
विगतका कुराहरू राम्ररी ठम्याउन नसक्ने र याद भइहाले पनि दुरुस्त याद नहुने समस्यालाई सर्ट टर्म मेमोरी लस भनिन्छ। गम्भीर दुर्घटनामा परी दिमागमा अक्सिजनको मात्रा कम हुने समस्यालाई मानिसहरूले यस्तो अवस्थामा पुर्याउँछ। तर हामी नेपाली ठूलो दुर्घटनामा नपरी हाल यो समस्याबाट ग्रस्त छौँ। कोरोना कहरले मुलुकलाई नराम्रै गाँजेका बेला लकडाउन खुकुलो भएसँगै नागरिकहरूले यसको प्रकोप र असरलाई पुरै बिर्सिएको भान हुन थालेको छ। सङ्क्रमण झन झाँगिँदै गर्दा खुकुलो बनेको लकडाउनमा जुन तहको सावधानी अपनाउनु पर्ने थियो त्यो हामीले बिस्तारै भुल्दै गएका छौँ।
हामीले बिर्सन थालिसक्यौँ कि झन्डै 3 महिना हामी किन घरभित्र बसेका थियौँ भनेर। अर्थतन्त्रले धान्नै नसक्ने गरी सम्पूर्ण मुलुक ठप्प हुँदा र उकुस मुकुस भएका नागरिकलाई शान्तिको सास फेर्न दिन सरकारले लिएको पछिल्लो कदम स्वागतयोग्य छ। अर्थतन्त्रले नै नागरिकको जनजीवन चलायमान बनाउने हो। परिस्थिति अनुकूल स्वरूप परिवर्तन गर्दै सेवाहरू बिस्तारै खुकुलो बनाउँदै जानुपर्छ, तर नागरिकको स्वास्थ्यभन्दा प्राथमिक कुरो अरू केही हुन सक्दैन। कोरोना भन्दा बढी अरू रोग र भोकले नागरिकको ज्यान जाने अवस्थापछि लकडाउन खुकुलो बनाइएको हो। तर कोरोना भाइरस आफै लोप भएर नजाने र यसका लागि नागरिकले स्वास्थ्य सावधानी अपनाउनुका साथै आत्मानुशासनमा रहनुपर्छ। लकडाउन खुकुलो भएपछिको अवस्थालाई केलाउने हो भने मुलुकमा कोरोना संक्रमितको संख्या बल्ल उकालो लाग्दैछ। यो कहिले उत्कर्षमा पुग्ने हो र झर्न थाल्ने हो अहिले नै भन्न सकिने अवस्था छैन। सबै संक्रमणको चरित्र के हो भने यो पहिले उत्कर्षमा पुग्छ र बिस्तारै घट्छ। लकडाउनको अवधिको पूर्ण पालना भएको भए सायद अहिले यो अवस्था आउने थिएन। तर संक्रमणको कारखाना जस्तै बनेका क्वारेन्टिनहरूलाई मापदण्ड अनुकूल बनाउन नसक्दा र लामो समयसम्म परीक्षण दर तीव्र नपार्दाको परिणाम अहिले मुलुकले भोगिरहेको छ। अझ सबैभन्दा महत्त्वपूर्ण त नागरिकहरू पनि उच्च सचेत र सावधान हुनुपर्ने अवस्था छ। घरभित्रै रहेर उकुसमुकुस भएकाहरूको निर्वाध आवागमनले संक्रमणको दायरा र दर बढाउने जोखिम उत्तिकै थपेको छ। लकडाउनका बेला घरभित्रै बसेर नागरिकको दायित्व निर्वाह हुन्थ्यो, तर अहिले नागरिकको दायित्व बढेको छ। भिडभाडमा नजाने, भिडभाड नगर्ने, मास्कको अनिवार्य प्रयोग, हात धुने बानी बसाल्ने जस्ता सामान्य स्वास्थ्य सावधानीलाई पनि हामीले पालना गर्न सकिरहेका छैनौँ। अबका दिनमा निजी पेसा व्यवसाय सुचारू गर्नेहरूले आफ्नो कार्यस्थलमा पनि सक्दो पहल गर्न आवश्यक छ। साबुन पानीले पटक पटक हात धुने र यस्तो अवस्था नभएमा सेनिटाइजर प्रयोग गर्ने व्यवस्था सार्वजनिक सेवा प्रदान गर्ने स्थलहरूमा उपलब्ध मात्रै होइन, अनिवार्य हुन जरुरी छ। कोरोनाको खोप र औषधिको विकास नभइसकेको अवस्थामा हामी जति यस्ता उपायहरूको पालना गर्छौँ, संक्रमण सर्ने र सार्ने सम्भावना त्यति नै कम हुन्छ। लकडाउन खुकुलो भइसकेको र सरकारले हिँडडुलमा प्रतिबन्ध नलगाएको अवस्थामा संक्रमणबाट जोगिने प्रमुख उपाय घरबाट बाहिर ननिस्कनु हो भन्न मिल्दैन र घर बाहिर निस्कनेहरूले पनि घरमा भएका वृद्ध वृद्धा वा जोखिममा पर्न सक्ने सदस्य र समूहका बारेमा सावधानी अपनाउन जरुरी छ। कमजोर स्वास्थ्य संरचना भएको हाम्रो जस्तो मुलुकमा परिवार र समुदायलाई जोगाउने जिम्मा नागरिककै काँधमा पनि आइपुगेको छ। लकडाउन सहज बन्यो भन्दैमा भुल्न के हुँदैन भने कोरोनाको कहर सकिएको होइन, सजग र सतर्क हुनुमै बुद्धिमानी ठहर्छ। कोरोनामाथि जित हासिल गरेको ठानेर स्वास्थ्य सावधानीलाई नजरअन्दाज गरियो भने कवि भूपी शेरचनले भने जस्तै हामी वीर छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ र त हामी वीर छौँ भने जस्तै नहोला भन्न सकिन्न।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। रुकुम पश्चिमको सोती घटनाका दोषीलाई मुद्दा किनारा नलागेसम्म पूर्वपक्षका लागि थुनामा राख्न अधिवक्ताहरूले माग गरेका छन्। सो घटनामा अभियुक्त विरुद्धको थुनछेक बहसमा पीडित पक्षबाट वकालत गरेका अधिवक्ताले दोषीलाई थुनामा राखेर अनुसन्धान अघि बढाउनु पर्ने माग गरेका हुन्। पीडित पक्षका तर्फबाट हिजो र आज गरी 20 जना अधिवक्ताले बहस गरेका छन्। गत शुक्रबार 5 जना सरकारी वकिलले बहस गरेका थिए। भोलि प्रतिवादीतर्फका वकिलले बहस गर्ने जिल्ला अदालत रुकुम पश्चिमका सेश्रेदार कृतबहादुर बोहराले जानकारी दिनुभयो। गत जेठ 10 गते आफ्नी प्रेमिकालाई बिहे गरी ल्याउन भन्दै गएका जाजरकोटको भेरी नगरपालिकाका नवराज विक सहितको टोलीलाई सोतीका स्थानीयले आक्रमण गरेका थिए। उनीहरूको आक्रमणमा परी विक सहित 6 जनाको ज्यान गएको थियो। पीडित पक्षले दिएको 34 जना विरुद्धको किटानी जाहेरीपछि 29 जना पक्राउ परेका हुन्। 5 जना अझै फरार छन्। आरोपी 33 जनालाई कर्तव्य ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग लगाइएको छ भने एकजनालाई मतियारको अभियोग लगाइएको छ।
पाल्पाको तानसेन नगरपालिका 11 बन्दी पोखरा समोबारीमा पहिरोले पुरिएर आज 3 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएको अवस्थामा 2 जनाको शव फेला परेको छ। पहिरोमा पुरिएका एकजनाको उद्धार गरी मिसन अस्पतालमा लगिएकोमा उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका 3 जनाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक मदन गिरीले पुष्टि गर्नुभयो। उहाँका अनुसार मृत्यु भएकाहरूको पहिचान हुन बाँकी छ। तीनवटै शव पाल्पा अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार पानी पर्न थालेको र अँध्यारो भएकाले उद्धारमा कठिनाई भएको छ। उद्धारका लागि नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी र स्थानीय पुगेका थिए। भिड भएकाले उद्धारमा केही ढिलाइ भएको प्रहरीले जनाएको छ।
समाजवादी पार्टीले संविधान संशोधन विधेयकको विरोधमा निरन्तर अभिव्यक्ति दिएकी सांसद सरिता गिरीलाई स्पष्टीकरण सोध्ने भएको छ। समाजवादी पार्टीको आज बसेको पदाधिकारी बैठकले नेपालले आफ्नो भूमि लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटेर नक्सा सार्वजनिक गरेकोमा लगातार विरोधमा अभिव्यक्ति दिएर विवादमा आएकी सांसद गिरीसँग स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उनले पार्टी नीति विरुद्ध अभिव्यक्ति दिएको समाजवादी पार्टीको बुझाइ छ। निशान छाप सम्बन्धी संविधान संशोधन विधेयकको विपक्षमा उभिएकी गिरीलाई पार्टीको व्हिप उल्लङ्घन गरेका कारण स्पष्टीकरण सोध्ने निर्णय भएको नेता शिवजी यादवले जानकारी दिनुभयो। संविधान संशोधनमा मतदानका दिन उनले संसद बहिष्कार गरेकी थिइन्। गिरीले संसदीय दल र संसदमा गरेका क्रियाकलापका बारेमा प्रमुख सचेतक उमाशंकर अरगरियाले पार्टी पदाधिकारीलाई जानकारी गराउनु भएको थियो।
देशभरका ट्रक यातायात व्यवसायीहरूले आज विभिन्न जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। ट्रक व्यवसायका समस्या समाधानको माग गर्दै सम्बन्धित जिल्लाका प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटोल र लुम्बिनी ट्रक यातायात व्यवसायी संघले संयुक्त रूपमा रूपन्देहीको प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीको कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटोलका अध्यक्ष तथा ट्रक यातायात व्यवसायी महासंघ प्रदेश 5 का संयोजक यमप्रसाद पाण्डे, लुम्बिनी ट्रक यातायात व्यवसायी संघका अध्यक्ष विष्णु प्रसाद खरेल र महासचिव रुमाखर गौतम सहितको टोलीले ज्ञापन पत्र बुझाएका हुन्। लकडाउन अवधिको सबै प्रकारको सवारी साधन कर, जाँच पास, बाटो इजाजत पत्रमा कर छुट गरी नवीकरण हुन नसकेका गाडीको जरिवाना र विलम्ब शुल्क नलिन ट्रक व्यवसायीहरूले माग गरेका छन्। लकडाउनका कारण गाडीहरू नचलेकाले बैंकको ब्याज मिनाहा, ब्याजमा लाग्ने हर्जना र किस्ताको भाका सार्नुपर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझ्दै रूपन्देहीका प्रमुख जिल्लाधिकारी महादेव पन्टले व्यवसायीका माग तत्काल प्रधानमन्त्रीको कार्यालयमा पठाइने आश्वासन दिनुभयो।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको पूर्ण बजेट संघीय संसदबाट पारित भएको छ। गत जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा सरकारले पेश गरेको बजेटसँग सम्बन्धित चारवटै विधेयक दुवै सदनका छुट्टा छुट्टै बैठकले पारित गरेका हुन्। बजेटको महत्वपूर्ण अंश मानिने विनियोजन विधेयक सहित बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक संघीय संसदबाट पारित भएको हो। प्रतिनिधि सभाले पारित गरी पठाएका बजेटसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाले सुझाव बिना मूल रूपमा नै पारित गरेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ।
कोरोना संक्रमित महिलाको सम्पर्क आफन्तसँग भएको भन्दै झापाको कन्काई नगरपालिका वडा नम्बर 7 का 15 घर सिल गरिएको छ। नगरको दलित सामुदायिक भवनमा निर्माण गरिएको क्वारेन्टिनमा बसेकी 31 वर्षीय महिलामा हिजो संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि पश्चात उनको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा संक्रमित महिलाको सम्पर्क घर परिवार तथा आफन्तसँग समेत भएको पाइएको छ। उनी जेठ 32 गतेदेखि क्वारेन्टिनमा बसेकी थिइन्।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटप्रति सत्तारूढ दल नेकपाकै सांसदले असन्तुष्टि जनाएका छन्। गण्डकी प्रदेश सभाको आज बसेको बैठकमा नेकपाका सांसद इन्द्रलाल सापकोटाले आगामी वर्षको बजेट जनताको अपेक्षा अनुसार नल्याएको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले मन्त्री र सांसदले आफ्नो क्षेत्रमा आफू खुसी बजेट वितरण गरेको गुनासो समेत गर्नुभयो। नेकपाकै सांसद मोहन रेग्मी, मायानाथ अधिकारीले समेत बजेटमा असन्तुष्टि जनाउनुभयो। यस्तै कंग्रेस सांसद दोबाटे विकले बजेट परम्परागत शैलीमा आएको भन्दै टिप्पणी गर्नुभयो।
2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका पर्वतका सामुदायिक विद्यालयका भवन पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भवनको संरचना शिक्षण पद्धतिलाई थप मद्दत पुग्ने गरी आधुनिक उपकरण जडान गरी निर्माण गरिएको छ। क्षति पुगेका विद्यालयका भौतिक संरचना पुनर्निर्माण भएसँगै सरकारवाला खुसी भएका छन्। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार पर्वतका 175वटा सामुदायिक विद्यालयका 361 कक्षा कोठामा 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो। सरकारले शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना शिक्षा इकाइको गठन गर्दै क्षतिग्रस्त विद्यालय र तिनका भवन पुनर्निर्माण सुरु गरेको थियो। जस अन्तर्गत सूचीमा परेका विद्यालयका भवनहरू अन्तिम चरणमा पुगेको इकाइ शाखा पर्वतका प्रमुख युक्त प्रसाद शर्माले बताउनुभयो।
15वटा 4 कोठे, 20वटा 2 कोठे र 3वटा 3 कोठे गरेर चाहिँ 38वटा विद्यालयहरू पर्वत जिल्लामा कार्यक्रम प्राप्त भएको केन्द्रबाट र ती विद्यालयहरू पनि निर्माणाधीन अवस्थामा आएका रहेका छन्।
भूकम्पले क्षतिग्रस्त भएका विद्यालयको संरचना समेत आधुनिक तवरले निर्माण गरिएको छ। विगतका भन्दा अहिले बनेका विद्यालयका भवनहरू बालमैत्री संरचनामा निर्माण गरिएको छ। निर्माण सम्पन्न भएका विद्यालयका कक्षा कोठा फराकिला फर्निचरका उपकरण सहितका छन् भने कक्षागत प्रोजेक्टरको व्यवस्था पनि छ। विद्यालयका सुविधा सम्पन्न भवनसँगै अभिभावक र शिक्षकको इच्छाशक्ति बढाउन सकेको खण्डमा सामुदायिक विद्यालयहरू निजी स्कुलभन्दा कम नहुने बताउनुहुन्छ स्यानी पोखरी आधारभूत विद्यालयका प्रधानाध्यापक रामबहादुर केसी।
विद्यार्थी अडिने ठाउँ र 10 जना विद्यार्थी लाइन लाउने ठाउँ पनि थिएन र यहाँको जुन प्राङ्गण विद्यार्थी खेल्ने मैदानदेखि लिएर हिँड्ने बाटा अरू भएरै ढङ्गबाट जुन हामीले सिर्जना गर्न सक्यौँ, त्यसले गर्दा अब पक्का पनि विद्यार्थीको संख्या पनि बढ्नेछ।
विद्यालयका भवन निर्माण कार्यमा स्थानीय सरकारले समेत साथ दिएका छन्। निर्माणको अन्तिम चरणमा रहेका विद्यालयहरू स्थानीय सरकारको निगरानीमा निर्माण भइरहेका छन् भने निर्माण सम्पन्न भइसकेका विद्यालयहरू विद्यार्थीको स्वागतमा आतुर देखिन्छन्। कुस्मा नगरपालिका 8 चुवाका वडाध्यक्ष राजकुमार छेत्री।
र यो भवन बनिसकेपछि सिकाइ सामग्रीहरू राख्न सकिने र विद्यार्थीहरूलाई सही हिसाबले चाहिँ बसाइ व्यवस्थापन गर्न सकिने भएको हुँदाखेरि यसले शैक्षिक गुणस्तरमा सकारात्मक प्रभाव पार्छ भन्ने कुरामा हामी अपेक्षित छौँ।
शिक्षाको गुणस्तर सुधार गर्न विद्यालयका भौतिक संरचना मात्र प्रमुख कारक होइनन्। आधुनिक भवन निर्माणसँगै एक शिक्षक एक शैक्षिक सामग्रीको व्यवस्थापन, विद्यार्थी केन्द्रित सिकाई, विद्यार्थीको प्रतिभा प्रस्फुटन गराउन नियमित अतिरिक्त क्रियाकलापको पनि आवश्यकता पर्छ। भएका स्रोत र साधनको उचित प्रयोग गर्न शिक्षक, विद्यार्थी र अभिभावकको बीचमा त्रिपक्षीय सहकार्य र समन्वय हुने हो भने सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा कुनै प्रश्न उठ्ने ठाउँ रहन्न। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, स्यानी पोखरी, पकुवा पर्वत।
कैलालीको लम्कीचुहा नगरपालिका 2 बाल सेवा स्कुलको क्वारेन्टिनमा बसेका 36 वर्षीय एक पुरुषको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रतीक विष्टले क्वारेन्टिनबाट ओडा 7 स्थित आफ्नो घर फर्कदै गरेका उनको बगनिया चोक नजिकै बाटोमै मृत्यु भएको हो। घर फर्कदै गरेका उनको अचानक ढलेर अपराह्न 5 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। अहिले उनको शवबाट थ्रोट स्वाब लिई कोरोना परीक्षणका लागि सेती प्रयोगशालामा पठाइएको छ। उनी ज्येष्ठ 26 गते भारतबाट आएर क्वारेन्टिनमा बसेका थिए। क्वारेन्टिनमा 14 दिन पूरा गरेको र आरडीटी रिपोर्ट नेगेटिभ आएपछि उनलाई आज घर पठाइएको थियो।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चैते धान स्याहार्ने बेलामा चितवनका किसानहरूले यो पटक नराम्ररी नोक्सानी बेहोरेका छन्। हर्दिनाथ एक नामको नेपाली हाइब्रिड धान रोपेका जिल्लाका किसानहरू कमैले यो पटक धान स्याहार्ने अवसर पाए। नेक ब्लास्ट अर्थात् धानको बालाको घाँटी मर्ने रोगले दाना पोटिलो हुन पाएन, भुस जस्तै भयो। पूर्वी चितवनको रत्ननगर, खैरेनी र राप्ती नगरपालिकामा चैते धान रोप्ने चलन छ। 5000 हेक्टरभन्दा बढी जमिनमा चैते धान रोप्ने गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनका कृषि अधिकृत माधव पौडेलले बताउनुभयो। जिल्लाको दक्षिणमा पर्ने सुकुम्बासी बस्ती बाँदरझुलाका बासिन्दा डोजर लगाएर बाटो मर्मत गर्न र ट्र्याक्टर लगाएर खेत जोत्न पाउनुपर्ने माग राखेर आन्दोलित भएका छन्। 500 घरधुरी बस्ने बाँदरझुला बस्ती जंगलभित्र छ। चितवन राष्ट्रिय निकुञ्जले यो बस्तीलाई अतिक्रमित क्षेत्रको सूचीमा राखेको छ। नियमले नदिएका कारण बाँदरझुलामा मेसिन औजार प्रयोग गरेर काम गर्न नपाइने चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत नारायण रूपाखेतीले बताउनुभयो। हालै बाटो मर्मतका लागि डोजर लगाउँदा निकुञ्जले रोकेको थियो। ट्र्याक्टरले खेत जोत्न माडी नगरपालिकाले स्वीकृति दिए पनि निकुञ्जले जोत्न नदिएको स्थानीय दिलबहादुर परियारले बताउनुभयो। चितवनमा हिलोमा मात्रै नभएर धुलोमा पनि धान खेती गर्न थालिएको छ। जिल्लामा 30,000 हेक्टरको हाराहारीमा वर्षे धान खेती हुन्छ। धुलोमा धान खेती भने निकै थोरै क्षेत्रमा हुने गरेको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 14 शिवनगरका किसान नारायण चापागाई धान खेती त गर्नुहुन्छ तर ब्याड बनाउनु पर्दैन। ट्र्याक्टरको पछाडि एउटा उपकरण जोडेर मलबिउ त्यसैमा राखेपछि धुलोमा धान पुरिन्छ। त्यसलाई उखलेर हिलोमा रोप्नु पर्दैन। वरपरका छिमेकीले पनि धान खेतीको यो नौलो विधि रुचाएका छन्।
कोरोना त्रास र लकडाउनले पर्यटन ठप्प हुँदा सफारीमा प्रयोग हुने हात्तीलाई सङ्कट परेको छ। पर्यटकलाई जङ्गल सफारी गराउन सौरा क्षेत्रमा 70वटा निजी हात्ती छन्। लकडाउनपछि हात्तीहरूले घाँस खानै नपाउने अवस्था आएको हात्ती सञ्चालक सहकारी संस्था लिमिटेडका अध्यक्ष ऋषिराम तिवारीले बताउनुभयो। एउटा हात्तीलाई आहार र स्याहारमा गरेर महिनाको 70,000देखि 1 लाख रुपियाँसम्म खर्च लाग्छ। लकडाउनका कारण लामो समयसम्म कुनै पनि कमाइ नभएका कारण हात्ती सञ्चालकहरू खर्च गर्न सक्ने अवस्थामा नरहेको उहाँले बताउनुभयो। हवस् त, चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार।
चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। दोलखाको लामा बगरमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सबैभन्दा महत्त्वपूर्ण र जटिल मानिएको दुई ठाडो सुरुङको निर्माण अन्तिम चरणमा पुगेको छ। जारी लकडाउनका बीच पनि नियमित प्राय काम भइरहेको आयोजनाको जटिल मानिएको दुई ठाडो सुरुङको काम यसै साता सम्पन्न हुने प्रवक्ता डाक्टर गणेश नेउपानेले जानकारी दिनुभयो। नेउपानेका अनुसार कुल 683 मिटर लामो दुई ठाडो सुरुङमध्ये 22.5 मिटर मात्रै बाँकी छ। गत असारबाट ठाडो सुरुङमा पाइप जडानको काम सुरु भएको थियो। कुल 373 मिटर लामो तल्लो ठाडो सुरुङको पाइप जडान भने सम्पन्न भएको छ। पाइप जडानको काम सकिएपछि अस्ट्रियन कम्पनीले थप कामका लागि भारतीय कम्पनीलाई जिम्मा लगाउँछ। एउटा पाइप राख्न न्यूनतम 5 दिन लाग्ने भएकाले आगामी शुक्रबारसम्म ठाडो सुरुङमा पाइप जडानको काम सकिने उहाँको भनाइ छ। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको हाल भौतिक प्रगति 99.5% को हाराहारीमा पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लकडाउनको 6 सातापछि फ्रान्समा विद्यालय खुलाइँदैछ। सावधानी अपनाउँदै भोलिबाट विद्यालय खुलाइने तयारी भएको सीएनएनले जनाएको छ। टेलिभिजन सम्बोधन गर्दै राष्ट्रपति इमानुएल म्याक्रोनले मुलुकभरका नर्सरी, शिशु स्याहार तथा माध्यमिक विद्यालयहरू अनिवार्य रूपमा सञ्चालन गर्ने तयारी भएको बताउनु भएको हो। यद्यपि विश्वविद्यालयको हकमा भने कुनै निर्णय नगरिएको सीएनएनले जनाएको छ। विद्यालय खुलाइए पनि कोभिड-19 भाइरसको सम्भावित संक्रमणबाट बच्चा सुरक्षाका साथै मापदण्ड प्रयोग गर्न विद्यालयलाई उर्दी जारिएको छ। हाल फ्रान्समा 1,60,377 जना संक्रमित छन्।
विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 90,87,969 पुगेको छ। यो समाचार तयार पार्दासम्म 4,71,401 जनाले संक्रमणकै कारण ज्यान गुमाइसकेका छन्। अमेरिकामा 23,60,593 जना संक्रमित पुष्टि भएका छन्। त्यहाँ 1,22,281 जनाले ज्यान गुमाएका छन्। अमेरिकापछि सबैभन्दा धेरै संक्रमित पुष्टि भएको ब्राजिलमा 10,86,990 जना संक्रमित छन्। त्यहाँ 50,659 जनाले ज्यान गुमाएका छन्। रुसमा 5,92,290 जना संक्रमित पुग्दा 8,206 जनाले ज्यान गुमाएका छन्। भारतमा 4,30,708 जना संक्रमित पुष्टि भएका छन्। ज्यान गुमाउनेको संख्या 13,780 छ।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगामा आज राति सेभिया र भियारियल बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली समयअनुसार राति 1:15 बजे हुने खेलमा जित निकाले सेभिया एथलेटिको मड्रिडलाई पछि पार्दै तेस्रो स्थानमा उक्लनेछ। तालिकाको चौथो स्थानमा रहेको सेभियाले 30 खेलमा 52 अङ्क जोडेको छ। भियारियल 47 अङ्कसहित सातौं स्थानमा छ। भियारियल पनि घरेलु मैदानमा जित निकाल्दै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। लालिगा अन्तर्गत नै अर्को खेलमा लेगानेसले ग्रानाडासँग खेल्नेछ। यसअघि गैराती भएको खेलमा जित हात पार्दै रियल मड्रिड लालिगाको शीर्ष स्थानमा उक्लिएको छ। रियल सोसिडाडलाई 2-1 हराउँदै मड्रिड तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। समान 30 खेलबाट बार्सिलोना र रियल मड्रिडले 65 अङ्क जोडेका छन्, तर रियल हेड टु हेडमा अब्बल ठहरिएको हो। रियलको जितमा सर्गियो रामोस र करिम बेन्जिमाले गोल गरे। खेलको 83औं मिनेटमा सोसिडाडका मिकेल मरिनोले सान्त्वना गोल फर्काएका थिए।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। आज थप 535 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 9,561 पुगे, 370 जना डिस्चार्ज। नेपालमा कोरोना संक्रमणको जोखिम यथावत रहेकाले सावधानी अपनाउन WHO को आग्रह। बजारमा रासायनिक मलसँगै कृषि औजार तथा बिउ बिजनको अभाव बढेपछि किसानहरू समस्यामा। सरकारले समयमा आपूर्ति गर्न नसक्दा वर्षेनी एउटै समस्या भोग्नु परेको गुनासो। कुवेतमा आममाफी पाएका 160 सहित बहराइन, पाकिस्तान, युएई र माल्दिप्सबाट 703 जना नेपाली पुगे। 18 मुलुकबाट झण्डै 6,500 स्वदेश फर्किए। लकडाउनको 6 सातापछि फ्रान्समा विद्यालय खुलाइँदै विश्वविद्यालय सञ्चालन अझै अनिश्चित। र स्पेनिस लालिगामा आज सेभिया र भियारियल भिड्ने, सेभियालाई तेस्रो स्थानमा उक्लने मौका। हवस् त, यिनै प्रसङ्गसँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान नियमित बुलेटिनका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।